नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, समय एकदमै कम छ। आजको कार्यक्रमको तयारीमा अत्यन्त धेरै समय खर्च भएको छ, कारण विषयहरू त्यस्तै छन्। एउटा गम्भीर विषयमा हामी अन्तिम तयारीमा छौँ आजको कार्यक्रमको। म सायद एकदमै छोटो फेसबुक लाइभ मात्र तपाईँहरूलाई समक्ष प्रस्तुत गर्न समर्थ छु आज, जस्ट तपाईँहरूलाई रिमाइन्ड गराउन कि हाम्रो कार्यक्रम आज प्रसारण हुन्छ, हेर्न नबिर्सनु होला भन्नको लागि। आज प्रहरीले बार्गेनिङ, टेलिफोनमा बार्गेनिङ गरेको एउटा यस्तो घटनाको बारेमा यहाँहरू समक्ष सप्रमाण अडियो रेकर्डिङहरू सहित प्रस्तुत गर्छौं, जहाँ करोडौंको जग्गा मा लाखौंको डिल हुन सक्ने सम्भावनाहरू देखेपछि बार्गेनिङ चलेको छ। किटानी जाहेरी 3 वर्षसम्म लिइएको छैन र किटानी जाहेरी नलिइकन प्रहरी पीडितका परिवारसँग डिल गरिरहेको छ, बार्गेनिङ गरिरहेको छ, लाखौंको डिल गरिरहेको, 50 लाख 5 लाखदेखि डिलिङको सुरु भएको छ र यो घटनासँग सम्बन्धित व्यक्तिको हत्या समेत भएको छ र हत्या भइसकेपछि यसको किटानी जाहेरी ल्याउन खोज्दा अथवा त्यो लिनका लागि अनुरोध गर्न खोज्दा यस्तो डिलिङ भएको हो। यो डिलिङका सम्पूर्ण प्रमाणहरू हामीलाई प्राप्त भइसकेका छन्। हामीले स्पेशल रिपोर्ट मार्फत आज यो घटनाको पर्दाफाश गर्न गइरहेका छौँ। झापाको यो घटनाले तपाईँहरूलाई अचम्भित पार्नेछ, जसको अन्तिम तयारीमा हामी लागि परेका छौँ। प्रहरीको मिलेमतो कसरी रहन्छ, कसरी फिरौती अथवा कसरी बार्गेनिङ चल्छ र पीडितलाई अडियो मेट्नका लागि यति दबाब दिइएको छ कि जहाज चढेर काठमाडौँ आएका छन् पीडितहरू र अझै पनि हाम्रा टिभी जर्नलिस्टलाई समेत पीडितहरू आएर भन्न लागिरहेका छन् कि मलाई प्रहरीबाट खतरा भयो, त्यस कारणले यो डिलिट गरिदिनु होला अडियो भनेर समेत आएर हामीले उहाँहरूको अनुरोधमा यो रिपोर्टलाई प्रसारण नगर्ने समेत निर्णय गरेका थियौँ। तर यति धेरै दबाब दिइसकेपछि पीडितले फेरि होइन यो रिपोर्टलाई प्रसारण गर्नुहोला भनिसकेपछि हामीले थप अनुसन्धानसहित यो रिपोर्ट आज प्रस्तुत गर्न गइरहेका छौँ। एउटा स्पेशल रिपोर्ट, कसरी प्रहरीको मिलेमतो हुन्छ, कसरी प्रहरीले बार्गेनिङ गर्छ भन्ने कुरा झापाको एउटा उदाहरण यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। र दर्शकहरू, आजको कार्यक्रममा हामी वृद्ध भत्ता लगायतका सामाजिक भत्तामा र्याल काट्नेहरूको फलोअप गर्न गइरहेका छौँ, त्यो बारे पनि कुराकानी गर्न गइरहेका छौँ। अनि त्यसै गरी आजकै कार्यक्रममा एक जसरी यहाँलाई थाहा छ राधा चौधरीमाथि जस्तो किसिमको दुर्व्यवहार कुटपिट भएको थियो, त्यसै गरी एक महिलामाथि कुटपिट भएको छ। अर्कै कारणमा राधा चौधरीलाई बोक्सीको आरोपमा थियो भने यो लेनदेनका लागि गरिएको निर्घात कुटपिटको भिडियो आज कार्यक्रममा तपाईँहरूसँग प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै गरी सप्तरीको विमानस्थल बनाउने क्रममा भएका जसरी जति कमजोर संरचना बनाइएको छ त्यसबारे पनि रिपोर्टिङ छ। कार्यक्रमको लागि म तयार हुने क्रममा छु दर्शक महानुभावहरू। अब कार्यक्रमका लागि स्टुडियोतर्फ जाने तयारीमा छु। आजको कार्यक्रम विशेष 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 छ, स्पेसल छ, हेर्न नछुटाउनु होला। र जति पनि फेसबुक लाइभमा जोडिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाम उल्लेख गर्न सकिनँ, त्यसको लागि क्षमा पनि चाहन्छु। हामीलाई प्रत्यक्ष हेर्नुहोला। देश विदेशमा बसेर सप्ताहन्त विकेन्ड मनाइरहनुभएका दर्शकहरूलाई have a great weekend भन्दै बिदा चाहन्छु। आजको कार्यक्रम कुनै हालतमा पनि नछुटाउनु होला। नमस्ते।